शुभ प्रभात। बिहान 6:30 बजेको मिसन दर्पणमा तपाईलाई साथी सरस्वती अवस्थीसँगै कविन्द्र परियारको स्वागत छ। तपाई हामीलाई बाँके आसपास फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको वेबसाइटमा पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
आज मिति 2075 साल पौष 15 गते आइतबार, सन् 2018 डिसेम्बर 30 तारिक मार्ग कृष्ण पक्षको नवमी तिथि।
मिसन दर्पण सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
समृद्धिको यात्रा सहकारीबाट हुने अध्यक्षको भनाई, 10वटै क्याम्पसका प्राध्यापकको भेला सम्पन्न।
नेपालगञ्जमा जोखिम निम्त्याउँदै ई रिक्सा, केदारेश्वर सहकारीको अध्यक्षमा पौडेल।
र आगलागी स्थानमा एकीकृत बस्ती, कर्णाली प्रदेश कप क्रिकेट प्रतियोगितामा सल्यान र कालीकोट विजयी।
मिसन दर्पणमा अब पूरा खबर।
बाँकेको बैजनाथ गाउँपालिका अध्यक्ष मानबहादुर रुचालले समृद्धिको यात्रा सरकारबाट भन्दा पनि सहकारीबाट सुरु हुने बताउनु भएको छ। हिजो बैजनाथ 1मा रहेको देउराली माछा उत्पादक कृषक सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्दै रुचालले यस्तो बताउनु भएको हो। साथै उहाँले बैजनाथ गाउँपालिकाले सहकारी मैत्री नीति लिएको बताउँदै सहकारीले स्थानीय तहसँग सहकार्य गरी आफ्ना कार्य योजनाहरू ल्याउनु पर्नेमा जोड दिनुभएको छ। साथै उहाँले सहकारीको माध्यमबाटै आर्थिक समृद्धि हासिल गर्न सकिने बताउँदै स्थानीय सरकारले प्रत्येक वडाहरूलाई उत्पादनमुखी बनाउनका लागि आवश्यक बजेट छुट्याएको बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व सिंचाई राज्यमन्त्री दलबहादुर सुनारले मुलुकको आर्थिक विकासमा सहकारीले ठूलो योगदान पुर्याएको भन्दै सहकारीलाई राज्यले 3 खम्बे नीति अन्तर्गत समावेश गरेको बताउनुभयो। साथै उहाँले सहकारीले उद्देश्य अनुसारको गतिविधि सञ्चालन गर्नुपर्ने बताउँदै सहकारीले आफ्नो उद्देश्य अनुसार कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपालगञ्जमा इलेक्ट्रिक तथा अटोरिक्साको संख्या ह्वात्तै बढेको छ। सडकको स्तर उन्नति भएसँगै बढेका रिक्सालाई व्यवस्थित गर्न अहिले हम्मे हम्मे भएको छ। अनुमति बिना बालकदेखि वृद्धले रिक्सा चलाउनु, जहाँ पायो त्यहीँ पार्किङ गर्नु, ओभर स्पिड चलाउनु, बिमा नबनाउनु, क्षमताभन्दा बढी यात्रु बोक्नु जस्ता प्रवृत्तिले समस्या निम्त्याउने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी र नेपालगञ्ज उपमहानगरपालिका कार्यालयले लामो समयदेखि थालेको प्रयास असफल भइरहेको छ। इलेक्ट्रिक तथा अटोरिक्सा अव्यवस्थित हुँदा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र भद्रगोल देखिएको नगरवासीहरूको भनाइ छ। साना सवारी साधनमध्ये अहिले सबैभन्दा बढी अव्यवस्थित इलेक्ट्रिक रिक्सा नै देखिन्छन्। रिक्सालाई 10 वर्षको बालकले पनि चलाएकै छन्, 70 वर्षका वृद्धले पनि चलाएकै छन्। कोरियनपुरका मोहन केसीले भन्नुभयो, जहाँ मन लाग्यो त्यहीँ झ्याप्प झ्याप्प रोक्छन्, भाडाको कुनै निश्चित मापदण्ड नभएको उहाँको भनाइ छ। यिनलाई व्यवस्थित गर्न निकाय अहिलेसम्म कोही देखिएका छैनन्। यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा दर्ता भएर बाँकेमा हाल 3026 र यातायात व्यवस्था कार्यालय तथा विभिन्न स्थानीय तहमा दर्ता भएर करिब 5,500को हाराहारीमा चलेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको अनुगमन छ। विगत केही वर्ष यता मनपरी रूपमा चलिरहेका इलेक्ट्रिक र अटो रिक्साले दिनौजसो साना ठूला दुर्घटना पनि बढाइरहेका छन्। सवारी चालकलाई अनुमति पत्र र ब्लू बुक नबोक्नु, जसले पायो त्यसले रिक्सा चलाउनु, यात्रुहरू कोचेर बोक्नु लगायतका विभिन्न कारणले गर्दा यी दुवै रिक्साबाट दुर्घटना बढिरहेको ट्राफिक प्रहरीले जनाएको छ। 2074-75मा मात्र इलेक्ट्रिक र अटो रिक्साकै कारण 45वटा सडक दुर्घटना भएको रेकर्ड छ। चालु आर्थिक वर्ष 2075-76मा 76को 5 महिनामा 7वटा ठूला दुर्घटना भएको कार्यालयले जनाएको छ। जोखिम निम्त्याउँदै इलेक्ट्रिक रिक्सा, आजको नागरिक पश्चिमेलीमा अर्जुन ओलीले यो खबर लेख्नु भएको छ।
केदारेश्वर दुग्ध उत्पादन सहकारी संस्था बाँसगढीको अध्यक्षमा काशीराम पौडेल चयन हुनुभएको छ। संस्थाको हिजो भएको पाँचौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन मार्फत पौडेलको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरिएको हो, जसको उपाध्यक्षमा बुद्धिसागर पौडेल, सचिवमा बलराम देवकोटा, कोषाध्यक्षमा टीकाराम बास्तोला रहनु भएको छ। त्यस्तै सदस्यहरूमा नोखबहादुर डाँगी, देवु सुवेदी र लक्ष्मी सुवेदी रहनु भएको छ। अधिवेशनबाट प्रेम प्रसाद शर्माको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति चयन गरिएको छ, जसमा नारायण बास्तोला र मैयादेवी चापागाई रहनु भएको छ। बालकृष्ण खनाल र सन्तोष बास्तोला सम्मिलित निर्वाचन मण्डलले कार्यसमितिको सर्वसम्मत छनौट गर्न सहयोग पुर्याएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपालगञ्जबाट भारतको राजधानी नयाँ दिल्लीसम्मका लागि सिधा बस सञ्चालन सेवाको शुभारम्भ भएको छ। निजी क्षेत्रको भेरी यातायात प्रणालीले नेपालगञ्जले शनिबारदेखि नेपाल भारत मैत्री बस सेवा विधिवत रूपमा सञ्चालन गरेको हो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले रिबन काटेर उद्घाटन गर्नुभएको छ। प्रणालीका अध्यक्ष राजेन्द्र गिरीले नेपालगञ्ज पर्यटन क्षेत्रको प्रवेशद्वार पनि भएकोले छिमेकी मुलुक भारतका धार्मिक तीर्थालु यात्रु नेपालको बागेश्वरी, स्वर्गद्वारी, रारा, मानसरोवर लगायतका गन्तव्यसम्मका लागि सो बस सेवा सञ्चालनले अहम भूमिका खेल्ने बताउनुभयो। नेपालबाट भारतका विभिन्न स्थान तथा स्थल हवाई मार्ग हुँदै देशी आवागमन बनाउन मुख्यमन्त्री पोखरेलले यसअघि नै विभिन्न प्रयासहरू गरिरहेको अवस्थामा मैत्री बस सेवा प्रदेश सरकारको योजना सहयोग पुग्ने प्रणालीले जनाएको छ। भेरी यातायात प्रणाली र उत्तर प्रदेश परिवहन निगम मैत्री बस दिल्लीबाट आउने र जाने यात्रुलाई सहयोग पुग्ने बताइएको छ। नेपालगञ्ज नयाँ दिल्ली बस सुरु, खबर नागरिक पश्चिमेलीमा प्रकाशित गरिएको छ।
नेपाल मुद्रण उद्योग संघ बाँकेले आयोजना गरेको एक कार्यक्रममा नेपाल मुद्रण उद्योग महासंघका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई स्वागत सम्मान तथा बधाई ज्ञापन गरेको छ। बाँकेको पर्यटकीय स्थल गाबर भ्यालीमा हिजो आयोजित भेटघाट तथा वनभोज कार्यक्रममा उक्त सम्मान गरिएको हो। नेपाल मुद्रण उद्योग संघ बाँकेका अध्यक्षतामा सम्पन्न सो कार्यक्रमका प्रमुख अतिथि गत मंसिर 1 गते काठमाडौँमा सम्पन्न केन्द्रीय महाअधिवेशनबाट निर्वाचित महासचिव युवराज श्रेष्ठ, केन्द्रीय सदस्यद्वय मीना सुवेदी ढकाल र तपेन्द्र विक्रम शाहलाई संघका अध्यक्षमा कुसुम बस्नेत र संस्थापक तथा वरिष्ठ सल्लाहकार पूर्णलाल चुकेले दोसल्ला ओढाई सम्मान गर्नुभएको हो। सो अवसरमा महासंघका महासचिव युवराज श्रेष्ठले संघमा आबद्ध 45 जना सदस्यहरूलाई सदस्यताको प्रमाणपत्र वितरण गर्नुभएको थियो। सो अवसरमा महासंघका महासचिव श्रेष्ठले महासंघले नेपालभरका मुद्रण व्यवसायीहरूको एक हितको संरक्षण र उद्योग प्रवर्धनका लागि क्रियाशील रहँदै आएको उल्लेख गर्नुभयो। नेपाल मुद्रण उद्योग संघ बाँकेका सल्लाहकार पूर्णलाल चुकेले बाँके जिल्लामा मुद्रण व्यवसायको अवस्था, संघको स्थापनाकालदेखि वर्तमानसम्मको गतिविधिबारे प्रकाश पार्नुभयो। सो अवसरमा महासंघका निवर्तमान उपाध्यक्ष अजय सिंह, केन्द्रीय सदस्य मीना सुवेदी ढकाल, संघका संस्थापक अध्यक्ष ज्योतिलाल भण्डारी, वनभोज कार्यक्रमका संयोजक नोखराज रावत लगायतले बोल्नु भएको थियो। संघका सचिव कृष्ण कणेलद्वारा सञ्चालित उक्त कार्यक्रममा क्षमता परीक्षण खेल, बिङ्गो खेल, घैटो फोड्ने खेल खेलाउनुका साथै नाचगान पनि गरिएको थियो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
कर्णाली प्रदेश सरकारले कालीकोटको पालाता अग्निपीडितका लागि एकीकृत बस्ती निर्माण गर्ने भएको छ। प्रदेश सरकारले अग्निपीडित परिवार पुनर्स्थापना कार्यक्रम अन्तर्गत बस्ती जलेकै ठाउँमा नमुना बस्ती बनाउने निर्णय गरेको हो। नमुना बस्ती निर्माणका लागि प्रदेश सरकारले 4 करोड 35 लाख रुपियाँ पनि छुट्याएको छ। अग्निपीडितहरूको आवास निर्माणका लागि प्रति परिवार 5 लाखका दरले 4 करोड 35 लाख रुपियाँ छुट्याएका छौँ, सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भन्नुभयो। आगोले खरानी भएको बस्तीमा नमुना बस्ती निर्माण गर्छौँ। प्रदेश सरकारको बस्तीको नक्सा र प्राविधिक सहयोगमा काम अघि बढाइसकिएको छ। पुस 8 गते भएको आगलागीमा प्लाता गाउँपालिका 1 को न्यौपाने खाडाका 87 घर जलेका थिए। प्रदेश सरकारले एकीकृत आवास निर्माण र पीडितहरूका लागि तत्कालीन सहयोगलाई एकद्वार प्रणाली मार्फत अगाडि बढाउने निर्णय गरेको छ। अग्निपीडितका आवास निर्माणका लागि 5 करोड रुपियाँ लाग्ने अनुमान प्रदेश सरकारको छ। सरकारले अग्निपीडितका आवासका निर्माणका लागि सहयोग गर्ने सार्वजनिक अपिल समेत गरेको छ। प्रदेश सरकारका तर्फबाट 4 करोड 35 लाख रुपियाँ छुट्याएका छौँ। धेरै ठाउँबाट सहयोगको आश्वासन पाएका छौँ, प्रवक्ता केसीले भन्नुभयो। सरकारी तथा गैर सरकारी संस्था र व्यक्तिहरूबाट सङ्कलन हुने सहयोगलाई पनि एकद्वार प्रणाली मार्फत बस्ती निर्माणमा गर्छौँ। प्रदेश सरकारले यसअघि प्रति घर परिवार 20,000 नगद र अन्य राहतका सामग्रीहरू बाँडेको थियो। आगलागी स्थानमै एकीकृत बस्ती, खबर नागरिकमा सुर्खेतबाट नगेन्द्र उपाध्यायले लेख्नु भएको छ।
मध्यपश्चिम विश्वविद्यालयमा समायोजन हुने 10वटै क्याम्पसका प्राध्यापक तथा कर्मचारीको भेला तथा अन्तर्क्रिया कार्यक्रम हिजो सम्पन्न भएको छ। मध्यपश्चिम विश्वविद्यालय सशक्तिकरण समितिका संयोजक शेरबहादुर रायमाझीको संयोजकत्वमा बसेको भेलाले संयोजनका विषयमा वृहत छलफल गरेको थियो। भेलाले प्रस्तावित आङ्गिक क्याम्पस सशक्तिकरण समितिको नाम परिवर्तन गरी शेरबहादुर रायमाझीको संयोजकत्वमा आङ्गिक क्याम्पस संघर्ष समितिमा रूपान्तरण गर्ने गरी 10वटै क्याम्पसका प्रतिनिधि रहने गरी आङ्गिक क्याम्पस संघर्ष समिति गठन गरेको छ।
त्यस्तै नेपाल सरकारले मध्यपश्चिमका 10वटा क्याम्पसलाई मध्यपश्चिम विश्वविद्यालयका आंगिक क्याम्पस बनाउने भनी विद्यार्थी भर्ना तथा क्याम्पस प्रमुख नियुक्ति, पठनपाठन लगायतका कामहरू गरिसकेको र कर्मचारी तथा प्राध्यापकहरूलाई 2075 भदौ 11 गतेदेखि हालसम्म कुनै तलब भत्ता नदिई आलटाल गरिरहेको हुँदा संघर्षका कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको छ। समितिले पुस 16 गते पत्रकार सम्मेलन सहित क्याम्पस प्रमुखको कार्यकक्षमा अनिश्चितकालीन तालाबन्दी गर्ने, 18 गते 10वटै क्याम्पसका शिक्षक तथा कर्मचारी मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा भेला भई पत्रकार सम्मेलन तथा विश्वविद्यालयका उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने, 19 गते सुर्खेतमा आन्दोलन सशक्त बनाउने तथा सरोकारवालासँग अन्तर्क्रिया गर्ने, त्यस्तै मध्यपश्चिम विश्वविद्यालयमा केन्द्रीय कार्यालय अगाडि कालो ब्यानर सहित अनिश्चितकालीन धरना दिने र मागहरू सम्बोधन नभए संघर्षका कार्यक्रमहरू सशक्त बनाउने निर्णय गरिएको बताइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपाल कम्युनिस्ट पार्टी बाँसगढी नगर कमिटिका पदाधिकारीहरूलाई शनिबार शपथ ग्रहण गरेका छन्। बाँसगढी नगर कमिटीले सिफारिस गरी पठाएको नामावलीलाई प्रदेश कमिटीले अनुमोदन गरी पठाएको नगर कमिटिको नामावली अनुसार पदाधिकारीहरूले शपथ ग्रहण गरेका हुन्। एक विशेष कार्यक्रममा नगर अध्यक्ष तिलक हमाल, सचिव भीमबहादुर खत्री लगायत 81 सदस्यीय नगर कमिटी केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेश सचिव जगप्रसाद शर्माले शपथ ग्रहण गराउनु भएको थियो। नेपाल नगर कमिटीद्वारा शपथ ग्रहण खबर मिसन टुडेमा प्रकाशित गरिएको छ।
तपाई अहिले रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको मिसन दर्पण सुन्दै हुनुहुन्छ। मिसन दर्पणमा खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभ मार्फत देशभर एकसाथ प्रसारण भइरहेको मिसन दर्पणमा अब बाँकी खबर।
मिसन दर्पणमा अब रेडियो रिपोर्टको पालो भएको छ। पछिल्लो समयमा खोलिएका सामुदायिक होमस्टेहरूले प्रकृतिसँगै संस्कृतिको पनि संरक्षण गर्न थालेका छन्। स्थानीय कला र संस्कृतिको संरक्षण साथसाथै उनीहरूले स्थानीय स्तरमा भएका कला संस्कृतिहरूलाई होमस्टेमा आउने पाहुनाहरूलाई स्वागतको रूपमा पनि पस्किन थालेका छन्। यसै सन्दर्भमा हामीले कोहलपुर नगरपालिका वार्ड नम्बर 13 मा स्थापना गरिएको खड्गबार सामुदायिक होमस्टेमा पुगेर केही कला संस्कृतिको विषयमा रेडियो रिपोर्ट तयार पारेका छौँ। सुनौ अबको पालोमा सोही रिपोर्ट।
मानिसको जीवन गीत संगीत बिना अधुरो मानिन्छ। परापूर्वकालदेखि गीत संगीतसँग मानिसहरूको अटुट साइनो रहिआएको छ। गीत संगीत पनि भाषा जस्तै स्थान, ठाउँ, परिवेश, देश, काल, परिस्थिति अनुसार फरक फरक भए तापनि संगीतको कुनै भाषा हुँदैन, भेष हुँदैन र निश्चित स्थान हुँदैन भन्ने आम धारणा छ। मध्यपश्चिमको विशेष गरी सल्यान, रुकुम र जाजरकोट जिल्लामा नाच्दै गाइने सल्यानी टप्पा प्रख्यात संस्कृति हो। अहिले सल्यानी टप्पाको झल्को मेट्न बाँकेको कोहलपुर नगरपालिका 13 स्थित खड्गबारमा पाइन्छ। खड्गबार नमुना सामुदायिक होमस्टे संस्कृति र प्रकृति जोगाउन लागि परेको बताउनुहुन्छ खड्गबार नमुना सामुदायिक होमस्टेका सचिव भीमबहादुर डाङ्गी।
हामीले यो संस्कृति र प्रकृति कसरी जोगाउने भनेर यो होमस्टेहरू खोलेका हौँ। यो अब लोप हुँदै गएको संस्कृति हाम्रो सल्यानी टप्पा भयो, मध्यपश्चिमकै चर्चित नामले जानिन्छ यो सल्यानी टप्पा। यो एकदम लोप हुन गइरहेको छ। यसको संरक्षणको लागि हामीहरू जुटी लागेका छौँ। यो 2074 साल असारतिरबाट यो होमस्टे बन्न सुरु भएको हो। उद्घाटन चाहिँ 2075 साल 2 महिनातिर उद्घाटन भएको। अहिले हाम्रो यो 7वटा घर यो हामीले सुरुवाती गरेका छौँ। 7वटा घरबाट सुरुवात भएको छ।
पाहुनाहरू बिस्तारै आउने क्रम जारी छ। विशेष हाम्रो यहाँ बाँके राष्ट्रिय निकुञ्जको यो जङ्गलको एरिया पर्यो, सबभन्दा मेन विषय यो हाम्रो पाटे बाघहरू हेर्न पाउने, हात्तीसार हाम्रो यही खड्गवारमा छ, पाटे बाघहरू, पिकनिक पार्कहरू, जैविक पार्कहरू छ, जस्तो सिमसार क्षेत्रहरू छ, भ्यू टावरहरू छ। त्यो कारणले राम्रो रमणीय ठाउँ छ। बाबुबाजे पुर्खाहरूले गरिआएको रीतिरिवाजलाई जोगाउनको लागि हामीले यो गरिरहेको हो। हाम्रो पुर्खाहरूले नै यस्तै सल्यानी टप्पा, पैँसरी नाच यो गरेर नै जीविकोपार्जन गर्नुभएको हो। यो अहिले हाम्रो युवा पुस्ताहरूमा यो छैन। डिजे डान्सले यो सबै हराइसक्यो। त्यसकारण अब यो हामीले संस्कृति पनि बचाउनुपर्छ र प्रकृति पनि बचाउनुपर्छ भनेर लागेका।
बहुजाति, बहुसंस्कृति र बहुभाषा भएको हाम्रो देशमा मध्यपश्चिमकै प्रख्यात सल्यानी टप्पाको छुट्टै विशेषता रहेको छ। पछिल्लो पुस्ताले मौलिक लोक संस्कृति बिर्सँदै आएका छन्। विदेशी संस्कृतिमा रमाउन थालेका अहिलेका पुस्तालाई हाम्रो परम्परा, मौलिक रीतिरिवाज र लोपोन्मुख संस्कृतिको बारेमा जानकारी दिनुपर्ने समय आएको छ। बिन्दु बिसी, रेडियो मिसन।
सहकर्मी बिन्दु विशीको रिपोर्टपछि अब बाँकी खबरको सिलसिला।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दिवसको अवसरमा कोहलपुर नगर कमिटिले आयोजना गरेको प्रथम आधारभूत तह स्तरीय छात्र फुटबल प्रतियोगितामा दीपज्योति विद्याश्रम मावि चप्परगौडी प्रथम भएको छ। शुक्रबारदेखि सुरु भई शनिबार सम्पन्न फाइनल खेलमा गोर्खा युनाइटेड पब्लिक स्कुललाई 10 गोलले अन्तरले पराजित गर्दै प्रथम स्थान हासिल गर्न सफल भएको हो। यस्तै गोर्खा युनाइटेड द्वितीय र सेन्चुरी एजुकेसन एकाडेमी तृतीय भएका छन्। खेलको बेस्ट गोलकिपर दीपज्योति विद्याश्रमका महेश बुढा र गोर्खा युनाइटेड पब्लिक स्कुलका अमृत केसी बेस्ट प्लेयर घोषित भए। क्रमशः प्रथम, द्वितीय र तृतीयलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको बताइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
दाङको घोराई उपमहानगरपालिका न्यायिक समितिमा घरेलु हिंसाका घटनाहरू आइरहेका छन्। यस आबको साउनदेखि पुससम्म 21वटा घटना आएका छन्, जसमध्ये 7वटामा मिलापत्र भएको छ भने 14वटा अझै प्रक्रियामा छन्। गत आबमा 34 मुद्दा आएकोमा 17वटा मिलापत्र भएसँगै 17 अझै प्रक्रियामा छन्। घरेलु हिंसाका कारण महिलाहरू घाँसपासको सुविधाबाट वञ्चित भएको, एकल विधवा महिलाहरू सम्पत्तिको हकबाट वञ्चित भएको, बाबुले बच्चा स्वीकार नगरी आमा र बच्चालाई अलपत्र पारेको जस्ता घटनाहरू आएको न्यायिक समिति संयोजक घोराई उपमहानगरपालिका उपप्रमुख सीता सिगदेल नेउपानेले बताउनुभयो। पीडितहरूलाई सबैलाई न्याय दिएका छौँ, घरवासविहीन भएकालाई घरमै पुनर्मिलन गराएका छौँ, उहाँले भन्नुभयो। बच्चा नस्वीकार्ने बाबुलाई जिम्मेवारी बनाई जन्म दर्ता गर्न लगाएका छौँ। सम्पत्ति नपाई अलपत्र परेका एकल महिलालाई सम्पत्ति दिलाएका छौँ। समितिमा आएका अधिकांश मुद्दा मिलापत्रबाटै टुङ्ग्याउन सफल भएको उहाँले बताउनुभयो। अदालत पठाउने मुद्दाको संख्या निकै कम रहेको उहाँको भनाइ छ। गत आबमा 256 मुद्दा आएकोमा 105वटा मिलापत्र गरी टुङ्ग्याइएको र अन्य प्रक्रियामा रहेको नेउपानेले बताउनुभयो। सम्बन्ध विच्छेद, गाली, बेइज्जती, कुटपिट जस्ता घटना पनि धेरैजसो आउने गरेको उहाँले जानकारी दिनुभयो। घरेलु हिंसाका घटना बढे खबर कान्तिपुरमा प्रकाशित गरिएको छ।
गैर सरकारी संस्था नेपाल विकास समाजले डुडुवा गाउँपालिका 6 हिर्मिनियाका सर्वसाधारणका लागि धारा जडान गर्ने योजना ल्याएको छ। त्यसबापत प्रति परिवारबाट 2000 रुपियाँ लिएको छ। 200 भन्दा बढी धारा जडान गरिए एक वर्ष नबित्दै करिब 75% धारामा पानी आउन छाडेको छ। पैसा र धारा जडान गर्दा लागेको परिश्रम खेर गएपछि स्थानीयले मुख खोलेका छन्। उनीहरूले धारा जडानमा अनियमितता भएको आरोप लगाए। त्यहाँ 25 देखि 30 फिट मात्र पाइप गाडेर पानी निकालियो। स्थानीय तह कार्यान्वयनमा आउनु अगाडि कार्यक्रम सञ्चालन गरिएको थियो। माथिल्लो लेयरसम्म पाइप गाडेर पानी निकालियो। एक वर्ष नपुग्दै सुकेका छन्, डुडुवा गाउँपालिका 6 का वडाध्यक्ष मोहन मिश्राले भन्नुभयो।
धाराका नाममा प्रतिघर 2000 उठाइएको थियो, तर 25-30 फिटमा गाडिएकाले असफल भयो। उहाँले धारा जडानका नाममा स्थानीयलाई ठगी गरेको आरोप लगाउनुभयो। उहाँका अनुसार त्यस क्षेत्रमा 80 देखि 100 फिटसम्ममा धाराका पाइप गाडिएका छन्, ती वर्षौंसम्म सुकेका छैनन्। धारा 25-30 फिटमा जडान गरियो, तर हिसाब किताब 70-80 फिट देखाइएको जानकारी पीडितले दिएका छन्। उहाँले भन्नुभयो, त्यसबारे छानबिन आवश्यक छ। त्यस क्षेत्रको पानीमा अधिक अर्सेनिक भएको भन्दै उक्त संस्थाले धारा कार्यक्रम सञ्चालन गरेको थियो। 2000 रुपैयाँ तिरेर धारा जडान गर्न पाएपछि स्थानीय खुसी भएका थिए। अहिले सुकेपछि स्थानीयहरू आक्रोशित छन्। धारा सुक्नु अगावै पानी खस्ने स्थानमा बनाइएको फर्श भत्किएको थियो। छिमेकी राजकुमारी मुराउको धारा सुकेको देखाउँदै स्थानीय अशोक मौर्य भन्नुहुन्छ, त्यो संस्थाले गाडेका सबैजसो धारा बिग्रिसकेका छन्, फर्श काम नलाग्ने भइसक्यो। उहाँका अनुसार सबैजसो धारामा 80 फिटभन्दा बढी पाइप जडान गरिएको कागज संस्थाका प्रतिनिधिले गरेका छन्। सर्वसाधारणहरूबाट 2000 अनि लागत खर्च बढी देखाएर धारा जडान गरिएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, पाइप पनि एउटा देखाएर अर्को जोडिएको जानकारी जनताले दिएका छन्। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ।
पश्चिम रुकुममा जारी कर्णाली प्रदेश कप T20 cricket प्रतियोगिता अन्तर्गत हिजो भएका खेलमा कालीकोट र सल्यान विजयी भएका छन्। पहिलो खेलमा कालीकोटले आयोजक रुकुम पश्चिम र सल्यानले डोल्पालाई पराजित गरेको हो। शनिबार भएको पहिलो खेलमा कालीकोटले रुकुमलाई 7 विकेटले पराजित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको रुकुमले 19.4 ओभरमा अल आउट हुँदै 113 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको कालीकोटले 16 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। उसका लागि प्रतीक गिरीले नकआउट 43 रन बनाए। उनी म्यान अफ the match घोषित भए। त्यस्तै दोस्रो खेलमा सल्यानले डोल्पालाई 7 विकेटले पराजित गर्यो। टस जितेर पहिलो ब्याटिङ गरेको डोल्पाले 14.9 ओभर एक ओभरमा सबै विकेट गुमाएर 34 रन जोडेको थियो। डोल्पालाई सस्तैमा समेट्ने क्रममा सल्यानका दिवान पुनले सर्वाधिक 4 विकेट लिनुभयो। जवाफी ब्याटिङमा उत्रिएको सल्यानले 4.5 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। आज आइतबार आयोजक रुकुम पश्चिम र डोल्पाको खेलपछि समूह एबाट सेमिफाइनलमा पुग्ने टिमको टुङ्गो लाग्नेछ। आइतबार रुकुम र डोल्पाका सबै सुर्खेत र जुम्लाका बीच खेल हुने आयोजकले जानकारी दिएको छ। खबर नागरिकमा प्रकाशित गरिएको छ।
आजका विभिन्न पत्र पत्रिकाहरूमा छापिएका यिनै खबरहरूसँगै हामी मिसन दर्पणको अन्त्यमा छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
समृद्धिको यात्रा सहकारीबाट सुरु हुने बैजनाथ गाउँपालिका अध्यक्षको भनाई, 10वटै क्याम्पसका प्राध्यापकहरूको भेला सम्पन्न।
नेपालगञ्जमा जोखिम निम्त्याउँदै ई रिक्सा, केदारेश्वर सहकारीको अध्यक्षमा पौडेल निर्वाचित।
र आगलागी स्थानमा एकीकृत बस्ती, कर्णाली प्रदेश कप क्रिकेट प्रतियोगितामा सल्यान र कालीकोट विजयी।
हवस् त, आजलाई बिहान 6:30 बजेको मिसन दर्पण सकियो। अब हाम्रो भेट 8 बजेको मिसन खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट साथ दिने साथी दिपेश दाहाललाई धन्यवाद दिँदै कविन्द्र परिवार र सरस्वती अवस्थी बिदा भयौं। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र missiontodaynews.com मा पनि ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।